रास्वपा उम्मेद्वार सुदन गुरुङलाई सुरक्षा थ्रेट, पीएसओ माग गर्दै प्रशासनको ध्यानाकर्षण। निर्वाचनको राप्रताप बढ्दै जाँदा गोर्खा क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी र सुरक्षा संवेदनशीलता दुवै चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङलाई गम्भीर सुरक्षा जोखिम रहेको भन्दै पार्टीले प्रशासनसँग पीएसओ व्यक्तिगत सुरक्षाकर्मी सहितको सुरक्षा व्यवस्था माग गरेको छ। धार्चे र चुमनुर्बी जस्ता दुर्गम क्षेत्रमा घरदैलो अभियानमा रहेका गुरुङमाथि हतियारधारी समूहबाट आक्रमण हुन सक्ने गोप्य सूचना प्राप्त भएको रास्वपा गोर्खाले दावी गरेको छ। पार्टी सचिव मिलन राणाका अनुसार सम्भावित भौतिक जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयलाई औपचारिक पत्र बुझाइएको छ। यता जिल्ला प्रहरी प्रमुख एसपी भरत विकले हालसम्म कुनै ठोस आक्रमणको घटना नभएको पनि सूचनाका आधारमा निगरानी र सतर्कता बढाइएको जानकारी दिए। भौतिक सुरक्षा मात्र नभई रास्वपाले गुरुङको राजनीतिक र सामाजिक छवि बिगार्न नियोजित रूपमा डिजिटल प्रहार भइरहेको आरोप समेत लगाएको छ। सामाजिक सञ्जाल मार्फत फैलाइएका भ्रामक अफवाह र चरित्र हत्या गर्ने खालका सामग्रीप्रति आपत्ति जनाउँदै पार्टीले दोषीमाथि कानुनी कारवाहीको माग गरेको छ। निर्वाचनको मुखमा उम्मेद्वार लक्षित यस्ता सुरक्षा चुनौती र भ्रामक प्रचारले लोकतान्त्रिक अभ्यासलाई प्रभावित पार्न सक्ने भन्दै गोर्खामा अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ।